बढ्दै गएको सामाजिक कुरीति, बाल विवाह र दाइजो प्रथालाई अन्त्य गर्न जनकपुरधाममा सामूहिक रूपमा विवाह कार्यक्रमको आयोजना गरियो। वैवाहिक कार्यक्रममा 35 जोडीको सामूहिक विवाह भएको हो।
यो भिड जनकपुरको ऐतिहासिक मणिमण्डपमा आयोजना गरिएको सामूहिक विवाह कार्यक्रम हेर्ने मानिसको भिड हो। राम सीताको विवाह भएको स्मरणमा विवाह पञ्चमीको भोलिपल्ट आयोजना गरिएको सामूहिक विवाह कार्यक्रममा यस वर्ष 35 जोडी विवाह बन्धनमा बाँधिए।
लभ म्यारेज पनि छ, यो एरेन्ज म्यारेज पनि छ। किनभने हाम्रो के रिलेसनमा पर्छ, मेरो दिदीको के भन्छ सोल्टा हो। म पनि पसन्द गर्छु उहाँलाई, उहाँले मलाई पनि चाहनुहुन्छ। अनि मेरो दुवै फ्यामिली, उहाँको फ्यामिली अनि मेरो फ्यामिली, अनि सबैको खुसीले राजी सहमतिले हुन्छ मेरो विवाह। अनि म धेरै खुसी छु।
धनुषा, महोत्तरी, सिराहा, सप्तरी लगायतका युवा युवती यस सामूहिक विवाह कार्यक्रममा सहभागी भई विवाह गरे। सामाजिक परम्परालाई कायम राख्दै विवाह गर्ने विधि अनुसार यस वैवाहिक कार्यक्रममा युवा युवतीलाई सहभागी गराइयो। सामूहिक विवाहबाट भ्रूण हत्या, बाल विवाह र दाइजो प्रथा जस्ता कुरीतिको अन्त्य हुने विश्वास गरिएको छ।
दाइजो प्रथाको कारणले गर्दा गर्भधारण गर्ने बित्तिकै त्यो गर्भको भ्रूणलाई हत्या गरिन्छ। त्यसलाई निरुत्साहित गर्नको लागि र यो ठुलो कलङ्कको रूपमा हिन्दू समाजको बीचमा यो दाइजो प्रथा छ, त्यो दाइजो प्रथालाई निर्मूल पार्नको लागि यो वास्तवमा यो सामूहिक विवाहको आयोजना गरिएको छ।
एक रुपियाँ पनि बेहुला पक्ष र बेहुली पक्षलाई खर्च लाग्दैन। यसले के हुन्छ, भोलि गएर बिस्तारै यो समाजमा दहेज प्रथाको अन्त हुन्छ र यसले एक ऐतिहासिक रूप लिएर समाजलाई एउटा नयाँ वातावरण दिन सक्छ, जसले भाग्ने कुरीति जुन रहेको छ हाम्रो समाजमा, बेहुला बेहुली जुन भाग्ने गर्छन् त्यो पनि हुँदैन।
विवाहमा सहभागी भएका बेहुला बेहुलीलाई आयोजक समितिले 2 आना सोनको मंगलसूत्र, भाँडा बर्तन, 5 सेट कपडा, ओछ्यान सहितका सामग्री उपहारस्वरूप प्रदान गरेको थियो। प्रदेश सरकारले सामूहिक विवाहमा 10 लाख रुपैयाँ र बृहत्तर जनकपुर क्षेत्र परिषदबाट 5 लाख रुपैयाँ सहयोग उपलब्ध गराइएको थियो।
साँच्चीकै भन्ने हो भने यस्ता जुन अभियानको लागि प्रदेश सरकार आउने दिनहरूमा म त भन्छु कि प्रत्येक जिल्लामा होस्, प्रत्येक गाउँमा होस् र त्यो गाउँमा प्रदेश सरकारको सक्रिय सहभागिता रहनेछ।
सामूहिक विवाह पूर्व विवाहका लागि आएका बेहुलालाई जनकपुरमा नगर दर्शन समेत गराइएको थियो। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुरधाम, मणिमण्डप, धनुषा।